नेपालीहरूको महान चाड विजया दशमी 2078 सालको यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। माता दुर्गा भवानीले हामी सम्पूर्णमा सुख, शान्ति, समृद्धि प्रदान गरून्। कार्यक्रम ब्युटी प्याजेन्ट जर्नीमा म रोजिका पोखरेल यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको यस एपिसोडमा हामीसँग हुनुहुन्छ मिसेस युनिभर्सल 2021 की फर्स्ट रनर अप मिसेस पुनम यादव। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Hello, welcome to the show Beauty Pageant Journey, Poonamji.
नमस्ते।
So how are you doing?
I'm doing good.
So recently you have won the title of Mrs. Charismatic, होइन, बेस्ट पेजेन्ट विनरको टाइटल जित्नु भएको थियो यहाँले। सो कस्तो महसुस भइरहेको छ त?
मेरो सपना भन्ने नै हुन्छ। सपना भनेको त्यो सपना जुन म अरूले देखिरहेको छैन तर म देखिरहेको छु। I am feeling that it was my dream actually. कहीँ न कहीँ मान्छेहरूले भन्छ कि म डक्टर बन्छु, इन्जिनियर बन्छु, सब भन्छ होइन, तर मलाई भित्रैदेखि हुन्छ नि यो हुन्छ नि फेसन लाइक क्रिएटिभिटी हुन्छ नि, जतातिर म गएको पनि छु र गइरहेको छु। पहिला प्रोडक्टिभ हुँदैन थियो तर अब चाहिँ प्रोडक्टिभ भइरहेछ अनि I'm so happy that मेरो नेपालमै बसेर म प्रोडक्टिभ भइरहेको छु त्यस्तो स्कोपमा, लाइक फेसनमा। पहिला चाहिँ इन्डियामा हुँदाखेरि चाहिँ थियो, तर हुन्छ नि म गरिरहेको थिएँ तर मार्क चाहिँ छोड्न सकिरहेको थिएन कि there was no evidence like हुन्छ नि प्रेज या हुन्छ नि एडमिरेसन पाउनको लागि त्यति बेला चाहिँ म नहुने, सर्टिफिकेट पाउने बेला चाहिँ नहुने, अवार्ड पाउने बेला चाहिँ नहुने, it the situation happens के। बट यहाँ नेपालमा झन्डै मैले पाएको छु। सो पाउनु त ठुलो कुरा होइन, एक किसिमले ठुलो कुरा हो पनि अनि नहुन पनि सक्छ, किनभने मान्छेले भन्छ देखावा सोअफले के हुन्छ होइन, तर आफूलाई एक्सप्रेस गर्न आफूले हुन्छ नि एउटा मार्क छ हो मैले गरेछु भनेर एउटा हुन्छ नि ब्युटी पेजेन्टले मलाई एकदम राम्रो लाइक हुन्छ नि मौका दिनुभयो कि yes you can do something more after getting this.
There are so many other pageants in Nepal, होइन, यहाँले मिसेस युनिभर्सलले चाहिँ किन चुज गर्नुभएको थियो त?
So it was also like म आफ्नो लाइफमा धेरै कुरा आफू प्लान नगरेर हुन्छ नि, like destiny has plan for me यस्तो हुन्छ कि। अनि म एक्चुली मेरो लाइफ अलि योभन्दा अगाडि अलि हुन्छ नि अलि उथल पुथल नै थियो, लाइक अप एन्ड डाउन। त्यति बेला मैले चाहिँ अब कसरी आफूलाई प्रुभ गर्नु, हुन म म्यारिड पनि भइसकेको छु। मान्छेहरूले भन्छ नि एउटा हाम्रो देशमा एउटा थट्स छ के कि केटीहरूलाई एउटा पढाइ भनेको एउटा नामको लागि गरिन्छ, राम्रो बुढा पाओस् हुन्छ नि, एउटा अवसर पाओस्, यति मात्रै हुन्छ, एउटा करियर बिल्डिङ भनेर सोच्दैन कि मान्छे, एउटा डिग्री पाइहालोस्, that's it. अनि त्यस्तै यो फेसन भनेको पनि मान्छेहरूले भयो यति भयो, अब यो अब त पाइस् नि, अब खुस छस्, अब फ्यामिली हेर भन्छ कि। But why can't we do अब करियर, लाइक हामी आफ्नो करियरमा अगाडि किन जान सक्दैन? एउटा बिहे गर्यो, बच्चा पायो होइन, अब लाइफ जिउँदै गयो, त्यो सब जस्तो म कमन बाँच्न चाहदिनँ कि म अलिक डिफ्रेन्ट चाहन्छु, किनभने मलाई मेरो क्यापासिटी छ र अरूहरूलाई पनि राइज अप गर्न चाहन्छु कि। त्यसैले गर्दा मलाई यो स्पार्कल भनेको चाहिँ नि अटोमेटिकली फेसबुकमा स्क्रोल गर्दै गर्दै मैले हुन्छ नि गरिदिएको, मैले धेरै गरेको थिएँ तर यो चाहिँ हुन्छ नि मैले रिप्लाई आइदियो जस्ट, त्यसैले मैले यसैलाई चुज गरेँ। हुन त धेरै छन् तर स्पार्कलले नै मलाई चुज गर्यो सायद त्यसैले।
सो यहाँको आफ्नै प्रोफेसन छँदैछ नर्सिङ होइन, यहाँले मेडिकल प्रोफेसनलाई कन्टिन्युटी गरिराख्नु भएको छ, त्यहाँ कन्ट्रिब्युसन पनि दिइराख्नु भएकै थियो। सो पेजेन्टमा आउने भनेर चाहिँ कहिलेदेखि सोच्नु भएको थियो त यहाँले?
नर्सिङ भनेको पहिल्यैदेखि म एउटा हुन्छ नि नामको लागि लाइक मेरो पनि आफ्नो प्यारेन्ट्सहरूले त राम्रै सोचेको कि नर्सिङ गर, बाहिर जाऊ, एब्रोड जाऊ होइन, तर मलाई बच्चैदेखि हुन्छ नि आमा बुवादेखि टाढै बसेको छु म, ठुलो आमा बुवासँग बसेर पढेको हो म, त्यसैले मलाई अझै टाढा नजाउँ क्या, विदेश नजाउँ जस्तो लागेको छ, यहीँ बसेर केही गरौँ न, पढ्न त पढेँ होइन, इन्डिया गएँ, न्यू एक्सपिरियन्स न्यू कन्ट्री भनेर गएँ ठुलो पापालाई पठाएर। अनि त्यहाँ गएपछि चाहिँ यस्तो लाग्यो कि नर्सिङ त गरि नै रहेछ, त्यहाँ अपर्च्युनिटी चाहिँ मैले धेरै पाएँ कि आफूलाई एक्सप्रेस गर्न, किनभने म आफू एकदम इन्ट्रोभर्ट थिएँ हुन्छ नि, के कसैले हेर्ने बित्तिकै मुख रातो भइहाल्ने टाइप जस्तो थियो कि। अनि आफूलाई इम्प्रेस गर्दा गर्दा त्यहाँ धेरै कुराहरूमा पार्ट लिन पाएँ, लाइक फेसनमा त मैले गइ नै हालेँ कि लाइक स्कुल अफ नर्सिङलाई रिप्रेजेन्ट गरेँ मैले आफ्नो, त्यहाँ धेरैजना उठेन तर मैले सोचेँ कि म सायद गर्न सक्छु होला र यो गरेपछि मेरो फियरहरू पनि जान्छ होला। र you don't believe कि मैले 2012मा फर्स्ट टाइम मैले हिल लगाएँ, फर्स्ट टाइम सर्ट ड्रेस लगाएँ। अनि India, it was a new place, new environment, new surrounding, तर पनि मैले आफ्नो हुन्छ नि गट अलिकति हुन्छ नि, मेरो सिब्लिङ्सहरू पनि थियो मलाई सपोर्ट गर्ने। अनि मैले सोचेँ एकचोटि गरौँ न, न्यू ट्राई गरे पनि न्यू एक्सपिरियन्स हुन्छ। अनि मैले गरेँ एन्ड I did it. त्यसमा पनि फर्स्ट रनर अप भएँ, न्युज पेपरहरूमा पनि नाम आएको थियो। अनि त्यसपछि मेरो कन्फिडेन्स अझै बिल्ड भयो कि म यही फिल्डमा आफूलाई एक्सप्रेस गर्दै जाऊँ। डिबेटिङ गरेँ, धेरै कुरा क्रिएटिभ फिल्डहरूमा पनि गएँ। अनि आज म यहाँ आइपुगेँ नेपालमा, जुन कि प्रोडक्टिभ भइरहेछ मेरो आज।
सो यहाँले 2012मा आफ्नो फेसन सोजहरू, मोडलिङ करियर स्टार्ट गरेँ भनेर भन्नुभयो होइन। सो 2021 भइसक्यो अहिले, यहाँले आफूमा पाउनुभएको चेन्जेसहरू चाहिँ के कस्ता रहेका छन् त?
अब यस्तो हुन्छ नि, कुनै कुनै कुरा जब तिम्रो लागि बनेको हुन्छ त्यसको लागि तिमीलाई अगाडिदेखि नै भगवान्ले प्रिपेयर गरिदिन्छ क्या। सो यति गर्दा गर्दा मेरो भित्रको एउटा त फियर गइसक्यो, एउटा जुन हुन्छ नि साइनेस त्यो पनि गइसक्यो, र यो जुन टाइटलले मलाई नवाजी गयो होइन स्टेजमा र ब्युटी पेजेन्टमा पनि, लाइक उसको त्यो अवार्डमा पनि, अनि त्यसले गर्दा मेरो कन्फिडेन्स अझै बिल्ड भयो क्या। लाइक अब मेरो प्यारेन्ट्सहरूले पनि मलाई सपोर्ट गरिरहेछ। पहिला it was like alternative, ठिक छ गरे ठिकै छ, नगरे पनि ठिकै छ, जब is the must भने के। तर यसमा मैले एउटा बाटो पाएँ कि, एउटा कन्फिडेन्ट पाएँ कि अब म गर्न सक्छु। अनि अर्को कुरा मेरो आफ्नो बासी लाइक मिथिलावासी जनकपुर मधेसतिरको मान्छेहरूले पनि मलाई अब हेऱ्यो, अनि त्यता पनि मान्छेहरूले अब मलाई प्रोत्साहन गरिरहेछ। अब मलाई के लागिरहेछ, मैले गर्दा उता पनि केटीहरूले धेरै मतलब अगाडि बढ्न मौका पाइन्छ होला। त्यसैले अब यो पनि एडिसनल मोटिभेसन हो कि मेरो लागि, उनीहरूको लागि पनि गरिदिउँ र म पनि बढ्छु।
So you say that you have participated in different fashion shows and runways, नेपालमा मात्र नभई इन्डियामा पनि होइन। सो दुईवटा डिफ्रेन्ट कन्ट्रीमा यहाँले चाहिँ के कस्तो चेन्जेसहरू पाउनुभयो? त्यहाँ हुने फेसन सोज र नेपालमा हुने फेसन सोज पेजेन्ट्रीहरू चाहिँ के कस्तो डिफ्रेन्सेस रहेछन् त?
एकदम राम्रो क्वेसन हो यो एक्चुअली। जस्तो कि हाम्रो कन्ट्री एउटा डेभलपिङ कन्ट्री हो, इन्डिया भनेको डेभलप भन्ने हुन्छ होइन। अनि त्यहाँ पनि फेसिलिटिज र सुविधा पनि धेरै छन्, एक्सपोजर पनि धेरै छन्, स्कोप पनि धेरै छन्। यहाँ भनेपछि हामी अलिक धेरै स्ट्रगल गर्नुपर्छ, किनभने यहाँ हाम्रो लागि यिनीहरू अलिकति ग्रो भइरहेछ, लाइक टेक्निक वाइज हेरे पनि ग्रो भइरहेछ। त्यहाँको अलि हुन्छ नि इन्भाइरोमेन्ट अलि धेरै डेभलप थियो कि, लाइक मेरो कलेज नै थियो, त्यहाँको वरिपरि पनि मान्छेहरू पनि अलि धेरै एक्सपिरियन्स भएको, किनभने त्यहाँ त पहिल्यैदेखि चलिरहेको इन्डियन सिनेमाहरू लाइक फेसनहरू सब त पहिल्यैदेखि चलिरहेछ। तर हाम्रो अब बिस्तारै बिस्तारै टेक्निकले गर्दा पनि अलिकति हुन्छ नि पछाडि हुन्छ नि, साइन्टिफिक पनि धेरै युज नगरे हो होइन, त्यसले गर्दा अलिक पछाडि। अनि अर्को कुरा चाहिँ त्यहाँ मान्छेहरूलाई धेरै अब्जर्भ गरिदिने के कि यसले गरेको छ यसलाई अगाडि बढाउँ भनेर। अनि हाम्रो यहाँ अलि सोच पनि अलि हुन्छ नि, त्यो पनि मिलेन। इन्डियामा हुँदाखेरि चाहिँ त्यति हाइफाई भएन, अनि यहाँ पनि अब यहाँ भएर हाइफाई भयो। अब मलाई के गर्नु छ भने मलाई यहाँ जनकपुरमा गएर होइन, जनकपुर या हाम्रो मधेस तराईतिर त्यो कुराहरूलाई अलिक सिफ्ट गर्नु छ कि, किनभने फ्यासन भनेको मान्छेहरूको आफ्नो पर्सेप्सनमा डिपेन्ड हुन्छ। लाइक फ्यासन मान्छेले अहिले च्यातेको कपडालाई पनि फ्यासन बनाइदिएको छ होइन, तर च्यातेको कपडालाई पनि फ्यासन बनाइदिनुको राम्रै कुरा हो एक्चुअली, किनभने जो पिछडिएका मान्छेहरू छ, जो च्यातेकै लुगा लाउन पाइरहेछ, तिनीहरूले पनि त इम्प्रेस गर्न पाएन कि ए च्यातेको छ, that's fashion. So fashion is actually in which you are comfortable, in which situation you are comfortable, that is only the fashion. Fashion is not like dress up and everything, yes, that is only the fashion. अनि यहाँ हाम्रो कल्चरलाई पनि इम्ब्रेस गर्न पायो। फेसनमा एउटा ड्रेसअप र एउटा कल्चर हुन्छ नि, एउटा ट्रेडिसन पहनावाहरूलाई पनि यो फेसनतिरबाट हामी अगाडि लग्न सक्छौँ। र हामी नेपाली मान्छेहरू फेसनले एउटा हामीलाई स्त्रीहरूलाई, फेमिन्सहरूलाई एकदम राम्रो प्लेटफर्म दिएछ आफूलाई एक्सप्रेस गर्न, आफ्नो कल्चर, क्रिएटिभिटी, ट्रेडिसन। अनि त्यो गर्दा गर्दा हामी आफ्नो देशलाई विकास गर्न सक्छौँ, सोच चेन्ज गर्न सक्छौँ।
सो काम गर्दै जाँदाको चाहिँ यहाँले डिफ्रेन्ट मेमोरिजहरू भयो अभियसली नै होइन, कुनै फन मेमोरिज जुन अहिले यहाँले हाम्रो भ्युवर्सलाई सेयर गर्न चाहनुहुन्छ?
फन मेमोरी लाइक त्यहाँको लाइक जब हामी आफ्नो वर्क गरिरहेको थियौँ, वर्क गर्दाखेरि लाइक पहिला पहिला हाम्रो लागि पनि नयाँ, लाइक म पनि फर्स्ट ब्याच हो नर्सिङको त्यहाँ। सो हाम्रोतिर मलाई त्यति सिकाउने चाहिँ कोही थिएन, लाइक म आफै नै त्यहाँबाट गएँ, म्याम म जान्छु नि भनेर गएको हो। त्यसपछि हुन्छ नि अब म आफ्नो मेरो पापा फार्मर हो र म त्यति हुन्छ नि त्यति ड्रेसअप र त्यति पनि गर्न सकेको थिएन होइन, यो सब मेरो लागि नयाँ, तर मेरो प्लस पोइन्ट यो हो कि जुन पनि ड्रेसअप लाउँछु म त्यसलाई इम्ब्रेस गर्छु भनेर। अनि त्यहाँ अलिक वर्क गर्न पनि गाह्रो भयो त, लाइक कुनै कुरा मेटेरियल्स सबभन्दा पहिलो कुरा ब्युटी पेजेन्ट र फेसनहरूमा सबभन्दा पहिला फाइनेन्सियली मान्छेहरूले धेरै हुनुपर्छ। म यहाँ रियलाइज गरेको, जब यहाँ हिँडी त रहेको छु तर म रियलाइज गरिरहेको छु कि यो फाइनेन्स भएन भने खोइ कसरी पुगेला जस्तो लाग्छ क्या। त्यो चाहिँ मान्छेहरूले जुटाइदिनु पर्यो, हेल्प गरिदिनु पर्यो। अनि त्यसको लागि हामी पोजिटिभली अगाडि, अथेन्टिक वेमा अगाडि बढ्नु पर्यो। अनि त्यहाँ स्टेजमा त्यस्तै हुन्छ नि, फन भनेको अब धेरै सेलिब्रिटीहरू आयो, सेलिब्रिटीसँग फोटो खिचाउन पाएँ। लाइक मेरो ब्यानरहरूमा नाम पनि आएको थियो। अनि सबैले मलाई "ओहो, तिम्रो त ब्यानरमा पनि फोटो आएछ, ओहो, ड्रेसअप यस्तो उस्तो" भनेर हुन्छ नि, अलिकति अनकम्फर्टेबल त लागिरहेको थियो, but it was all new for me and it was also so exciting. So राम्रो हो, न्यू एक्सपिरियन्सहरू हुनुपर्छ, त्यही हो।
So you take it as a fun experience.
Yes, and new experience. I love learning.
There are many social issues हाम्रो सोसाइटीमा जसलाई चाहिँ एउटा भोइस चाहिएको छ, होइन? सो त्यो सोसियल इस्युजहरूमध्ये यहाँले भोकल हुनुपर्ने सोसियल इस्युज चाहिँ के जस्तो लागेको छ या कुन फिल्डलाई चाहिँ यहाँले कन्ट्रिब्युट गरेर अघि बढ्छु भन्ने सोच्नु भएको छ त?
अब हेर्नु, हाम्रो ब्युटी पेजेन्टले हामीलाई एउटा प्लेटफर्म दियो, जहाँबाट लाइक हामीले जस्तो कपडाहरू हुन्छ नि, दोकानमा तह तह लाएर राखेको हुन्छ, त्यसलाई कसैले हेर्दैन। तर त्यो कपडा एउटा सोकेसमा हालिदियो भने त्यसलाई धेरैजनाले हेर्छ त्यो कपडालाई र धेरैजनाले किन्छ। त्यस्तै हाम्रो ब्युटी पेजेन्ट पनि त्यही हो। हामी पनि नर्मल मान्छे नै थियो, तर यो ब्युटी पेजेन्टले हामीलाई के गर्यो? हामीलाई एउटा प्लेटफर्म दिइदियो। त्यो प्लेटफर्ममा हामी हाइलाइट भयो। हाइलाइट भनेपछि हाम्रो आवाज धेरैजनासम्म सुन्यो, होइन? हामी सोकेस भयो एक्चुअली। त त्यो गर्दा हामी के गर्छौँ, म जुन मदर अर्थ, जस्तो नेपाल त हाम्रो हरियालीको लागि नै चिनिन्छ, होइन? नेपाललाई हामीले जोगाउनु पर्यो क्या। हरियाली नै हाम्रो सबभन्दा ठुलो कुरा हो। जब हाम्रो अस्तित्व नै मेटिहाल्छ हरियाली भनेपछि हाम्रोमा के बाँकी रहन्छ र, होइन? हाम्रो नेपालमा भनेपछि कति 33 कि 3 करोडभन्दा धेरै मन्दिर छ, मन्दिर अनि स्ट्याचुजहरू त्यति छ अरे मैले हिस्ट्रीमा पढेँ। अनि यति धेरै हिस्ट्रीमा मन्दिरहरू छ, त्यो मन्दिरहरूको सम्हालेको छैन क्या, एकदम फोहोर छ। ठाउँ ठाउँमै मन्दिर छ, तर त्यो मन्दिरलाई छुन जानु घिन लाग्छ तपाईँले। यो कस्तो धर्म हो मैले भनिरहेको छु कि यो कस्तो पूजा हो? लाइक न खालि मन्दिर बनाएर मात्रै काम छैन क्या, तिनीहरूको टेक केयर पनि गरिदिनु पऱ्यो। किनभने मन्दिरमा यस्तो यस्तो वेस्टहरू आउँछ नि, जुन चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई एकदम पोल्युट गर्छ कि। भगवान्लाई मुखैमा हालेर त खुवाउन मिल्दैन नि। भगवान्लाई त हुन्छ नि, म हातमा खाना लिएर यो भगवान् तपाईँको खाना हो, तपाईँलाई अर्पण गर भने पनि हुन्छ नि। तर त्यो खाना हामी त्यहाँ कुहियाइदिन्छौँ, त्यहाँ छुन पनि घिन लाग्छ। हामी मन्दिरमा जान्छौँ अनि यस्तो हुन्छ नि, यस्तो गरेर यस्तो गर्छौँ, हुन्छ नि, लाग्छ कस्तो घिनलाग्दो बनाइदियो, त्यहाँ हामीले भगवान्लाई हालेछ। त्यो कुरा पनि हटाउनु पर्यो। त्यो अवेरनेस फैलाउनु छ मलाई र त्यो अवेरनेसको लागि म एक्लै त गर्न सक्दिनँ। अफकोर्स म सबैको हेल्प चाहन्छु ताकि त्यो जागरुकता गरोस्। नछुएर फिल गर्ने हो न, त्यहाँको पोजिटिभिटी आफूमाथिले अन्दर लिने हो। त्यहाँ छुएर भगवान्को मुखैमा खाना हालेर केही हुँदैन कि, फोहोर मात्रै हुन्छ। तिनीहरू त्यो कुरा पनि चेन्ज गर्नु पऱ्यो, किनभने त्यो हाम्रो एकदम आइडेन्टिटी हो क्या, त्यो मन्दिर र कल्चरहरू त्यो आइडेन्टिटी हो, तिनीहरूलाई जोगाउनु पऱ्यो। अर्को कुरा सोच चेन्ज गर्नु पऱ्यो। जुन सोचले हामीलाई सर्भै गरिरहेको छैन, त्यो सोच चेन्ज गर्नु पऱ्यो। अर्को कुरा पढाइ भनेको हामी केटीहरूको लागि एउटा नामको लागि, डिग्रीको लागि र बिहाको लागि मात्रै होइन, त्यो एउटा करियर बेसिस हुनु पऱ्यो। त्यो हामीलाई सक्सेस र करियरमा अगाडि बढाउन त्यस्तोतिरबाट लग्नु पऱ्यो क्या। अब मान्छेले भन्छ केटी यता लाग्छ उता लाग्छ के गर्छ, होइन, तपाईँले सोचेर मात्रै त्यस्तो केटा पनि लाग्छ, तर हामी फोकस केटीमा हालिदिन्छौँ, त्यसैले केटी दब्दै आइरहेछ क्या। भगवान्को पूजा गर्छौँ तर भगवान्को रोल हामीले हेर्न पाइरहेको छैन कि। सीताको पूजा गरे तर सीताको रोल हामी आफ्नोमा उतार्न पाइरहेको छैन के। मान्छेले भन्छ के भन्छ, रामजी कस्तो राम्रो मान्छे छ, रामजी जस्तो भन्न, सीताजी जस्तो भन्छ। सीता हामीलाई भन्न भन्छ भने राम सुपनेखा जस्तो मान्छेलाई पठाइदियो उहाँको आफ्नो आत्मसम्मान राखेर, तिमीहरू पनि त्यस्तै भन्थ्यौ, त्यहाँदेखि तिमीहरूको लाइफमा पनि सीतै आउला, होइन? त्यही कुरा भन्न चाहन्छु।
सो यहाँले चाहिँ यङ गर्ल्स, वुमेनहरूलाई चाहिँ डिफ्रेन्ट प्लेटफर्मबाट चाहिँ इन्सपायर गरिराख्नु भएको छ, इम्पावर गरिराख्नु भएको छ, होइन? सो टर्म वुमेन इम्पावरमेन्टलाई या इम्पावरमेन्टलाई चाहिँ यहाँले कसरी बुझ्नुभएको छ त?
इम्पावरमेन्ट टर्म भनेको एउटा प्र्याक्टिकल्ली हिँड्ने कुरा हो क्या। लाइक इम्पावरमेन्ट भनेको म खालि बोलेर हुन्छ नि, अब सबैले सुनेर मात्रै होइन क्या, त्यसलाई प्र्याक्टिकली सोसाइटी र कन्ट्रीमा इम्प्लिमेन्ट गर्नु पर्यो। लाइक म भनिदिन्छु छोरी मान्छेहरूलाई पढाउनु पर्छ, उनीहरूलाई फ्रिडम दिनुपर्छ, तर हाम्रो सोसाइटी यदि हाम्रो फ्यामिली रेडी पनि भइहाल्छ भने नि हाम्रो सोसाइटीले हामीले घचार्न खोज्छ, के गरेको के गरेको, किनभने सोसाइटीहरूले चाहन्छन् कि हामी जस्तो छौँ उनीहरू पनि त्यस्तै बसोस्। तर प्यारेन्ट्सहरूलाई पनि म भन्न चाहन्छु कि प्यारेन्ट्सहरू आफैमा एउटा स्ट्रङ भइदियो भने, आफ्नो बच्चालाई जज नगरिकन अगाडि बढाउन कोसिस गर्यो भने, इम्पावरमेन्ट भनेको आफ्नो शब्दले आफ्नो एक्सपिरियन्सले अरूलाई इम्पावर गर्ने र तिनीहरूले एउटा प्लेटफर्म पनि दिने र गभर्मेन्टले पनि त्यसमा एकदम हेल्प पुऱ्याउनुपर्छ, किनभने again comes finance only. Finance बिना केही हुन सक्दैन, फाइनेन्स त चाहिन्छ चाहिन्छ। र जो मान्छे ग्रो भइरहेछ त्यसलाई अझै ग्रो गर्नु पर्यो, त्यसले सबैले जुटाएर हुन्छ नि, फाइनेन्सियली होस् या इमोसनली जसरी भए पनि उनीहरूले जुटाएर हेल्प गरेर अगाडि बढाउनु पर्यो। किनभने हाम्रो देशमा सब धेरै कुरा नहुनु कारण भनेको फाइनेन्स नै हो। र पोलिटिक्समा हामी यङ मान्छेहरूको, वुमन्सहरूको इम्पावरमेन्ट फेल हुन्छ। किन थाहा छ? किनभने यिनीहरूको झ्याउ झ्याउमा नि हाम्रो मतलब भविष्य पिचिरहेछ क्या। लाइक स्कुल जान पाइँदैन, आन्दोलनै भइरहन्छ दिनभरि। त्यो इम्पावरमेन्ट यसमा कसरी हुन्छ? हुनै सक्दैन। त्यो इम्पावरमेन्ट मैले तपाईँलाई इम्पावरमेन्ट गर्छु र तपाईँले उहाँलाई इम्पावरमेन्ट गर्ने, अब चेन जस्तो बनाउनु पऱ्यो क्या, त्यसरी नै ग्रो गर्नु पऱ्यो।
सो यसरी नै काम त गर्नु नै हुनेछ पक्कै पनि होइन। सो आउने दिनहरूमा चाहिँ के कस्ता कामहरूमा यहाँ सक्रिय भएर अगाडि बढ्ने सोच्नु भएको छ त?
म एउटा नर्स पनि हो, सो त्यो पनि हेर्छु र एउटा बुहारी पनि हो होइन, वाइफ पनि हो। सो यो गर्नको लागि मलाई एकदम स्ट्रङली हार्डवर्क पनि गर्नुपर्छ, लाइक भनेर मात्र हुँदैन। अनि अर्को कुरा मैले आफूलाई पहिला ब्यालेन्स राख्नुपर्छ। आफूलाई हुन्छ नि, म छु भने सब जहान छ भने हुन्छ नि, म छैन भने म आफूलाई काटेर अरूलाई गर्न मिल्दैन। तर पहिला म आफूले बनाउँछु, पहिला म आफू सक्सेस हुन्छु, त्यसपछि अरूलाई हेर्न सुरु गर्छु नि होइन। जसरी मसँग एभाइबिलिटी छ, लाइक मसँग वर्ड छ भने म आफ्नो वर्डले हिल गर्छु मान्छेहरूलाई। म आफ्नो मोटिभेसन एक्सपिरियन्स सेयर गरेर जुन एक्सपिरियन्स मसँग भइसकेको छ म अरूसँग नहुन दियोस्, टाइम वेस्ट हुन्छ, तिनीहरूलाई भनिदिन्छु, तिनीहरूको एक्सपिरियन्स अगाडि बढ्छ। यङ बच्चाहरू छ, मेरो सिब्लिङहरू छ धेरै, तिनीहरूलाई मोटिभेट गर्छु होइन। अनि अर्को फाइनेन्सको कुरा भयो, म आफ्नोतिरबाट फाइनेन्स जोगाउन कोसिस गर्छु होइन। यताबाट पायो भने एकदम ठुलो काम त होइन, तर बिस्तारै बिस्तारै थोरै थोरैले नै गर्न कोसिस गर्छु होइन। धेरै फाइनेन्स भयो भने पोजिटिभ कुराहरूमा युज गर्छु, लाइक धेरै ठुलो ठुलो बिजनेसम्यानहरू छ होइन, तिनीहरूले पनि अलि राम्रो काम गरिदियो भने, जस्तो कि खालि फ्लन्ट मात्रै नगरेर होइन, तिनीहरूलाई एउटा हुन्छ नि सर्भिसमा लगाएर हुन्छ नि, म एकदम बिजनेसम्यान हो, म एकदम धनिको र हेर मैले यस्तो काम गरिरहेको छु, त्यो काम हेर्नु पऱ्यो। त्यस्तै म पनि चाहन्छु कि म अब बिस्तारै बिस्तारै म पनि ग्रो भइरहेको छु। भर्खर त अब नर्सिङको हुन्छ नि स्यालेरी पनि त्यति हुँदैन, तर पनि अब नर्सिङको स्यालेरीले पहिला आफूलाई गर्छु, त्यसपछि त्यस्तै मल्टिप्लाई गर्दा गर्दा र हेरौँ म आफ्नो पेजेन्टमा यहाँसम्म पुगेर म चाहन्छु कि मेरो मधेसी जनजाति र अरू यताबाट पनि काठमाडौँबाट पनि प्रत्येक नेपालबाट कसले मलाई सहयोग गर्नुहुन्छ, म एकदम welcome गर्न चाहन्छु उहाँलाई, जसरी हुने फाइनेन्सियली या जसरी भए पनि, लाइक मेरो नलेजले विजडमले जसरी भए पनि म त्यहाँ गएर म काम गर्न चाहन्छु र अवेरनेस फैलाउन चाहन्छु, प्रोग्रामहरू राख्छु। अनि यस्तै युट्युबमा अब आफ्नो एक्सपिरियन्सहरू राख्ने, सेयर गर्ने, लाइक आवाज उठाउने फर the voiceless होइन, त्यो कामहरू चाहिँ गर्छु। र जुन जुन भ्याए म त्यति बेलै गर्दै जान्छु के, I can't से कि म यो गर्छु नै, but yeah I'm just trying my best to do that.
Definitely all the best for that too.
Thank you.
So यहाँले पेजेन्ट्रीमा डिफ्रेन्ट कुराहरू सिक्नुभयो होला मिसेस युनिभर्सलमा होइन। सो फेसन सोज र पेजेन्ट्रीमा चाहिँ पाउनुभएको डिफ्रेन्सेसहरू के कस्ता रहेका छन् त?
पेजेन्ट्री र फेसन सोमा, फेसन सो भनेको हामीले एउटा लाइक मोडललाई पेस गर्छौँ। मोडललाई भनेपछि धेरै क्रिएटिभिटी त्यसमा इन्भल्भ हुँदैन, तर हुन त तिनीहरूले पनि आफ्नो काम गरि नै रहेछ। त पेजेन्ट्री भनेको एउटा ब्युटी पनि एक्सपोज गर्छ, तर त्यस सँगैसँगै एउटा पर्पस पनि हुनु पर्यो, ब्युटी विथ ब्रेन पनि हुनु पर्यो। र फ्यासनलाई अझै स्ट्रङली अगाडि कसरी बढाउन सक्छ भने, किनभने हामी त न्यू न्यू अगाडि बढिरहेछ, हाम्रो नेपाललाई अवार्ड सो नै हाम्रो सायद पहिलो थियो फ्यासनमा होइन। अनि यस्तै अब जब हामी नै रुट नै एकदम हुन्छ नि क्लियर र पोजिटिभ राख्यो भने अगाडि सायद हामीलाई बढ्न पनि एकदम राम्रो हुन्छ। र हामी यो फ्यासनलाई होइन, हामी एउटा मोडल हो क्या। मोडल भनेको हामी जे गर्छौँ, मोडल भने पनि रोल मोडल क्या, हामी जे गर्छौँ अब मान्छेहरूले त्यही हेर्छ क्या। लाइक मलाई जति चिनेको छ बच्चाहरूले या जुनियरहरूले, तिनीहरूले मलाई हेर्छ, पुनम दिदी यस्तो गर्छ भने म यस्तो गर्छु। लाइक हामीले यस्तो यस्तो काम गर्नु पऱ्यो कि तिनीहरूको लागि एउटा सिख होस्, एउटा लेसन होस्, एउटा इन्सपिरेसन बनोस्। त्यसरी फ्यासन हिँड्यो भने, म एउटा फ्यासनमै छु, पेजेन्टमै छु, तर यसरी हिँड्यो भने सायद धेरै इफेक्टिभ होला।
अभियसली। सो पेजेन्ट्रीको बेस्ट पार्ट यहाँलाई के लाग्यो त?
पेजेन्ट्रीको बेस्ट पार्ट भनेको त्यही हो, expressing our self with a purpose, like beauty pageant with a purpose. Like म आज बनि त सकेँ, तर मेरो पर्पस के हो? म आफ्नो पर्पस लिएर नहिँडेको भए सायद ब्युटी पेजेन्टमा अगाडि बढ्न सक्दिनँ थिएँ। र ब्युटी पेजेन्टमा एउटा अर्को पनि मैले त्यो पाएँ भनेपछि धेरै एक्सपिरियन्स गर्न पाएँ, डिफ्रेन्ट डिफ्रेन्ट पर्सनसँग भेट्न पाएँ। ट्रेनिङहरू हुन्छ नि ब्युटी पेजेन्टमा, लाइक फ्यासनमा त त्यति ट्रेनिङ हुँदैन, तर ब्युटी पेजेन्टमा एउटा तपाईँलाई एक महिनासम्म ट्रेनिङ दिन्छ। त्यो ट्रेनिङमा हामीले कति कुरा सिक्न पाइन्छ कि कति मान्छेसँग भेट्न पाइन्छ। जज नगरिकन हामीले सिक्यो भने धेरै कुरा सिक्न पाइन्छ र अनुभव पनि गर्न पाएँ। लाइक हामीले आफ्नो फ्यामिलीतिरबाट हटेर हुन्छ नि आफूमाथि कसरी ध्यान दिने, आफूलाई कसरी इम्प्रेस गर्ने, तर एक महिनाभित्र हाम्रो भित्रको ट्यालेन्टहरू पनि बाहिर निक्लेर आउँछ र हामीले सायद थाहा पाउँछ, ओहो अब पेजेन्टमा एउटा हिँड्नु मात्रै ठुलो कुरा होइन र एउटा बोल्नु मात्रै ठुलो कुरा होइन, त त्यो मेरो पर्सनल एक्सपिरियन्स हो कि मैले कति राम्रो फिल गरेँ त्यति बेला। लाइक क्राउन लाउँदाखेरि लाइक हेर्ने भन्दा पनि धेरै मलाई चाहिँ कस्तो एक्सपिरियन्स भयो त्यो म्याटर गर्छ क्या। अनि त्यो एक्सपिरियन्सले नै भित्रको फायर जगाउने हो काम गर्न भनेपछि। So thank you to all the pageantry platforms who helped me to come up to here.
So you become a different person, more confident, होइन, about yourself.
Yeah, of course, of course.
Definitely. It was lovely talking to you. Wish you a very happy Vijaya Dashami. जाँदा जाँदै अहिले टिभी हेर्नुभएको भ्युवर्सलाई, यहाँको फलोवर्सलाई, फ्यामिलीलाई चाहिँ के मेसेज रहेको छ यहाँको तर्फबाट?
म सबै भ्युवर्सहरूलाई सबभन्दा पहिला त ह्याप्पी विजया दशमी भन्न चाहन्छु र माता रानीको कृपाले हाम्रो देशमा धेरै राम्रो चेन्जेसहरू आओस् र जुन हामी फेमिनिजम र त्यो कुरा गरिरहेको हुन्छ नि, म फेमिनिस्ट नै बनेर काम गर्न चाहदिनँ, तर म के चाहन्छु मेल र फिमेलको दुइटै बराबर होस्। दुई पाङ्ग्रा भनेपछि अब एउटा सीता न्युपाने एउटा हाम्रो छोरी नै हो नेपालको, उहाँले एकदम आवाज उठाइराख्नु भएको छ। उहाँले इक्जाम्पल के भन्नुभएको थियो, एउटा चक्का पङ्चर भयो भने कसरी अगाडि बढ्ने, त्यही हो, मिलेर अगाडि बढौँ हुन्छ नि। जति तपाईँले आफ्नै घरको मान्छेलाई, यो हाम्रो देश हो, मधेस पहाड तराई सब हामी आफ्नो फ्यामिली हो, जति मिलेर हिँड्यो भने, युनिटी बनेर हिँड्यो भने अगाडि बढिन्छ। जति एकअर्कालाई घचेड्यो आफै भाँचिनेछ र कहिलेसम्म भाँचिराख्ने, अगाडि बढाउँ न। Let's change the perceptions होइन, let's change the thoughts होइन। हामी यहाँ जन्मेछौँ भने हामी यहीँको हो, त्यहाँ जन्मेछौँ भने त्यो त्यहीँको हो, तर सबभन्दा पहिला हामी एउटै धरतीको हो, त्यो कुरा राख्नु पर्यो। र हामी जति ग्राउन्ड भएर हिँड्यो भने हामी जहाँको छौँ र आफ्नो संस्कृति र प्रथालाई नलजाइकन एक्सप्रेस गर्न पाऊँ, त्यही कुरा सबभन्दा सबलाई म भन्न चाहन्छु कि अब कन्फिडेन्टली नै सबलाई अगाडि बढौँ, मिलिजुली अगाडि बढौँ। युनिटी छैन भने केही छैन र रियल ट्रु ट्यालेन्टलाई पहिचानेर सबैले हेल्प गरेर उसलाई अगाडि बढाउन कोसिस गरौँ, होच्याउन कोसिस नगरौँ।
Such a wonderful thoughts you have got. All the best for everything that you do. Thank you so much for your time.
Thank you. नमस्ते।
Mrs Universal 2021 को फर्स्ट रनर अप मिसेस पुनम यादवसँग यस रमाइलो कुराकानी पश्चात अब भने हामी कार्यक्रमको अन्त्यतिर छौँ। यहाँहरूले यस कार्यक्रम www.ntv.org.np मा लगइन गरेर हेर्न सक्नुहुनेछ। अर्को हप्ता यसै समयमा भेट्ने बाचाका साथ म रोजिका लगायत entire beauty pageant journey team यहाँहरूबाट बिदा हुन चाहन्छौँ। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।